आम्मामा, लुगा पक्रिनु भ्याएन होला लुगा फुस्किँदा है, हो कि होइन भन्नु त? किन भन्दा हामीलाई राजनीतिक चेतना छैन नि त। मलाई पार्टीले चाहिँ मेरो चाहिँ अब श्रद्धेय लिडर श्रम पिताले केन्द्रको जिम्मा लिनुपर्छ, तपाईँले तलतिर बस्दा समयमा त बर्बाद हुन्छ। 10 बजे, ठिक 10 बजे त्यहाँ चाहिँ भूगोल चाहिँ खतरा ठाउँ छ कि सबै बिचरा गाडी रिजर्भ गरेर आउँछ।
साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, म अशोक अविरल राई, केन्द्रीय सदस्य अशोक अविरल राई, जय माटो भन्न चाहन्छु। जय माटो।
केन्द्रीय स्तरका हाम्रा साथीभाइहरूले मनमुटावको कारण अप्ठ्यारो परिस्थिति, आफ्नो बेइज्जत आफै हुने खालको परिस्थितिहरू नल्याउनु होला, मेरो हम्बल रिक्वेस्ट छ यसमा चाहिँ। भोलि गएर हामी पतन हुने कारण भनेको नि यही कारण बन्न सक्छ।
श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री नवीन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक प्रेम सरलाई। यहाँ उपस्थित मैले मान्ने, मैले नमस्कार गर्ने यहाँहरू सबैलाई नमस्कार गरेँ दस औँला जोडेर। म के भन्न चाहन्छु भने हामी सबैजना मिलेर अगाडि बढौँ, देश बनाउनको लागि अगाडि बढ्दैछौँ। त्यसो भएको कारण सबैलाई जय माटो जय देश भन्छु। मेरो नाम नवीन राई, धरान 5, म व्यवसायी हो। म राजनीति गरेर आएको मान्छे होइन, म व्यवसाय गर्दैछु। अहिले पनि म व्यवसाय नै गर्छु, तर मेरो खाली टाइम मैले सकेसम्म राजनीतिलाई म अलिकति समय दिन्छु भनेर मैले सबैभन्दा पहिलोचोटि गरेको राजनीति भनौँ या सहयोग भनौँ, मैले अहिले गर्दैछु। जुन म हार्डवेयर व्यवसायी हो, भ्याएको खण्डमा म मेरो दिमागले जति भ्याउँछ म भाषण गर्नु जान्दिनँ, तर मैले व्यावहारिक पक्षमा के के सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो पार्टीलाई गर्नेछु भन्न चाहन्छु। र अहिले मैले सुन्दै गरेको हाम्रो सङ्गठनभित्र कति कुराहरू मलाई मनमा लागेको कुराहरू, केन्द्रीय स्तरका हाम्रा साथीभाइहरूले मनमुटावको कारण अप्ठ्यारो परिस्थिति, आफ्नो बेइज्जत आफै हुने खालको परिस्थितिहरू नल्याउनु होला, मेरो हम्बल रिक्वेस्ट छ यसमा चाहिँ। भोलि गएर हामी पतन हुने कारण भनेको नि यही कारण बन्न सक्छ। मैले देखेको कसैको मनले अब चाहेर नै हामी यहाँ जोडिएका छौँ। आउनु हुनेलाई सबैलाई welcome छ, आउनु नहुनेहरूलाई, रिसाउनेहरूलाई अब हामीले बाई बाई भन्नुपर्ने स्थिति छ। जस्तो वडाको अहिले जुन हाम्रो सङ्गठनमा वडाध्यक्ष चुनिने कुरैमा पनि मैले देखिरहेको छु, कतिजना रिसाएर अब आउनुभएको छैन यहाँ, मैले हेरिरहेको छु। तर हामीले मन र मुटुबाटै देशलाई योगदान दिनको लागि हामी लागि पर्नुपर्छ भन्ने मेरो चाहिँ विशेष कुरा हो। तर यहाँहरूले अब यसको रिसको आवेग र आक्रोशित भएर उहाँहरूले पार्टी विपरीत अभिव्यक्ति दिएको म देख्छु कहिलेकाहीँ, त्यो पनि नगरिदिनु होला। मेरो दस औँला जोडेर यहाँहरूलाई नमन गर्न चाहेँ। र अर्को कुरो के छ भने अब हामीले भाषणभन्दा काम ज्यादा गर्नुपर्ने हुन्छ। जस्तो दार्चुलाको कुरा आइरहेको छ, दार्चुलाको कामलाई सबैभन्दा पहिले सम्पन्न गर्ने काम हाम्रो काम हो। त्यसलाई सम्पन्न गरेपछि हामी फेरि एक स्टेप अगाडि बढ्छौँ। त्योभन्दा पछिल्लो दिनहरूमा हाम्रा केन्द्रीय अध्यक्षको भिजनमा अरू के के कामहरू हुन्छ त्यो कामलाई पनि म लगायत सबैले सहयोग गरेर अगाडि बढौँ भन्न चाहन्छु। र यति भन्दै मेरो परिचय म यहीँ नै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आज उहाँको जन्मदिन परेकोले उहाँलाई बोलाउनुभन्दा अगाडि हामी सबैजनाले उहाँको नाम चाहिँ मैले वाचन गर्नुपर्ने हुन्छ, उहाँ को हुनुहुन्छ भनेर थाहा हुँदैन। त्यसैले उहाँ हुनुहुन्छ केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यू। उहाँलाई जन्मदिनको शुभकामना सबैजनाले ताली बजाएर दिनुहुन हार्दिक अनुरोध गर्दछु। र मन्तव्यकै क्रममा उहाँलाई श्री चन्द्र सोताङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर अत्यन्तै सुन्दर सञ्चालक प्रेम सर, जो संसदीय पार्टीको नगर सचिव हुनुहुन्छ र आजका सभाध्यक्ष, केन्द्र अनि प्रदेश, जिल्ला, नगर, वडा र सबैभन्दा धेर महान श्रमदाताहरूमा म चन्द्र सोताङको तर्फबाट टाउको निहुराएर सबैलाई नमस्कार, जय माटो। र यहाँहरूले मेरो जन्मदिनको धन्यवाद छ, धन्यवाद। यहाँहरूले मेरो बर्थडेको विस पनि गरिदिनु भयो, धेरै धेरै खुसी लागेको छ। र आजको 3 मिनटको समयमा म छिट्टो सक्नेछु। हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, आमा बाउ तथा दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, धन्यवाद दिँदै मेरो पुरा ठेगाना चन्द्र कुमार राई हो, नागरिकताको नाम चाहिँ चन्द्र सोताङ चाहिँ 2054 सालमा गीती क्यासेट एल्बम निकालेपछि चन्द्र सोताङ भनेर बिस्तारै प्रख्यात हुँदै गएको हो है। मेरो नाम चाहिँ चन्द्र कुमार राई हो अनि मलाई चिन्ने चाहिँ टाइटल नाम चाहिँ चन्द्र सोताङ हो। र मेरो देवी गाउँ वार्ड नम्बर 5 मा घर छ, झुप्रा घर छ, अनि घर छ झुप्रो तर मान्छेको थुप्रो, त्यहाँ छौँ हामी। अनि अर्को कुरा, आज भनेको खास चाहिँ राजनीतिक भाषामा चाहिँ आज कार्यक्रमको नाम चाहिँ परिचयात्मक चियापान कार्यक्रम भन्छ क्या, यो चाहिँ राजनीतिक शब्दमा छ, तर चियापान चाहिँ हामीले गर्न सक्यौँ होला। आजको कार्यक्रम चाहिँ खास त्यस्तो खालको थियो हाम्रो छलफल अनुसार चाहिँ परिचयात्मक कार्यक्रम तथा चियापान भन्ने हो। अब चिया र पान चाहिँ आफैले गर्ने होला, अब परिचय कार्यक्रम चाहिँ गर्ने भयो। अब विशेष गरेर यहाँहरूले कतिले त बल्ल त मलाई चिन्नु भइरहेको होला, हजुरहरूलाई मैले कतिलाई चिन्दैछु। हामी श्रमशक्ति पार्टीमा त मौरी जस्तो त छौँ, ढुङ्गा बोक्न जान्छौँ, नाम सोधेको छैन, यसो अनुहार हेर जय श्रमदान भन्यो, ढुङ्गा बोक्यो है, यसरी भइरहेछ, यसरी नै हामी चाहिँ चलिरहेछौँ। तर परि आउँदाखेरि अस्ति चुनावमा थाहा भयो होला नि है, आम्मामा लुगा पक्रिनु भ्याएन होला, लुगा फुस्किनु है, हो कि होइन भन्नु त? किन भन्दा हामीलाई राजनीतिक चेतना छैन नि त। मलाई पार्टीले चाहिँ मेरो चाहिँ अब श्रद्धेय लिडर श्रम पिताले केन्द्रको जिम्मा लिनुपर्छ, तपाईँले तलतिर बस्दा समयमा त बर्बाद हुन्छ, तपाईँ के हो को हो बुझेको छु मैले, तपाईँ केन्द्रमा काम गर्नु पर्छ भनेर उहाँले नियुक्ति गर्नुभएको। अब किन खास केन्द्रीय समिति भनेको चाहिँ अधिवेशनले गर्छ, हाम्रो अधिवेशन त एउटै पनि भएको छैन। तर अहिलेको जति पनि केन्द्रहरू चाहिँ प्रायः जसो नियुक्तिमा परिएको छौँ, यो चाहिँ एउटा प्रसादको रूपमा पनि लिन्छु। र हामीले अब यो मौकालाई अब साँच्ची नै अधिवेशनसम्म काम गरेर देखाउनुपर्छ साँच्चीकै केन्द्रीय सदस्य हुनुको लागि चाहिँ। जय माटो। यसो भन्दा चाहिँ यहाँबाट भन्दा चाहिँ मजा आउँछ क्या, तल चाहिँ होइन। अब अर्को कुरा, आज विशेष गरेर श्रम पिताले मलाई चाहिँ जिम्मा के दिनुभएको छ भने परिचयसँगै जिम्माका कुराहरू चाहिँ केन्द्रीय सदस्य भइसकेपछि सबैतिर हेर्नुपर्ने, सङ्गठनका काम हेर्नुपर्ने। मेरो काम चाहिँ सङ्गठन वडा वडामादेखि लिएर प्रदेशसम्मको सङ्गठनको कामको जिम्मा मलाई दिएको छ। र हाम्रो यहाँ प्रवक्ताज्यूले सम्पूर्ण कुराहरू बोलिसक्नु भएको छ। मेरो जिम्मा चाहिँ अहिले अस्ति चुनावभन्दा अगाडिको फाल्टै खालको जिम्मा थियो, अहिले चाहिँ मलाई सङ्गठनको लागि जिम्मा दिएकोले गर्दाखेरि सूचनासहित हाम्रो 5मा हाम्रो कवि सरको नेतृत्वमा वडा अध्यक्ष भइसकेको छ संसदीय पार्टीको। अब हाम्रो 4मा कान्छा राईको नेतृत्व हुँदैछ, चिन्नु पनि हुन्छ तपाईँले, पत्रकार चाहिँ छोडेर अब यहाँ नेता बन्नु हुँदैछ। तपाईँहरूलाई सूचना पनि छ, यो शुक्रबार 10 बजे हाम्रो धनबहादुर पूर्व अध्यक्षकै घर छेउ माथिल्लोपट्टि एउटा हल छ, यही शुक्रबार 10 बजे, ठिक 10 बजे। त्यहाँ चाहिँ भूगोल चाहिँ खतरा ठाउँ छ कि सबै बिचरा गाडी रिजर्भ गरेर आउँछ। त्यो भएखेरि तपाईँहरू सबैलाई यो चाहिँ आधिकारिक चुले निम्तो पनि गर्न चाहन्छु। धन्यवाद सबैलाई।
धन्यवाद हाम्रो केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई। र यसरी नै मन्तव्यको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अशोक अविरलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय यो परिचयात्मक कार्यक्रमका सभापति, नगर सभापतिज्यू हाम्रा दिनेश बान्ता राईज्यू र हाम्रा उद्घोषकज्यू नगर कार्य समितिका साथीहरू, हाम्रा केन्द्रका प्रवक्ता सत्य घलेज्यू, त्यसरी नै केन्द्रीय सदस्यहरू हाम्रो कुन्दन श्रेष्ठज्यू, राजेश खेमदुङ राई, करुण राई अनि हाम्रो प्रसाद राई लगायत नगर कार्य समितिका हाम्रा अन्य कार्य समितिका सदस्यज्यूहरू, नाम छुट्यो भने मलाई माफ दिनुहोस् है, सबै अन्य भनिसकेँ। र हाम्रा यस डाइसका अतिथिज्यूहरू हाम्रा अगाडि लाइनमा हुनुहुँदो रहेछ लीला बुढाथोकीज्यू, अर्को हाम्रो वार्ड अध्यक्ष धनबहादुर राई, पत्रकार मित्रहरू, अगुवा हाम्रा कार्यकर्ता अथवा हाम्रा श्रम संस्कृतिका चाहिँ साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, म अशोक अविरल राई, केन्द्रीय सदस्य अशोक अविरल राई, जय माटो भन्न चाहन्छु। जय माटो। मेरो घर धरान 15, वार्ड नम्बर 15 र पुर्ख्यौली थलो चाहिँ मेरो खोटाङ जिल्ला हो है। हजुर, म के भन्न चाहन्छु भने आज हाम्रो यो नगरको परिचयात्मक कार्यक्रममा मैले धेरै भाषण गरेर यहाँहरूको सामु मैले आफूप्रति आकर्षित गर्नु केही छैन, किनभने त्यो भाषण जुन ठाउँमा हामी गएर गरिन्छ, जुन जनताको माझमा गएर गरिन्छ, तब हामीले एउटा राग आफूप्रतिको आकर्षण हामीले त्यो दमले जनताको सामु पुर्याउन सक्नुपर्छ। त्यो भिजनका कुराहरू, त्यो सिद्धान्तको कुराहरू, त्यो व्यवहारको कुराहरू र हाम्रा श्रम संस्कृति पार्टीका तपाईँको भिजनका कुराहरू हामीले त्यहाँ बताउने हो। यति हुँदै गर्दाखेरि मैले दुई चारवटा कुरा भन्नुपर्ने हुन्छ यहाँ, किनभनेदेखि श्रम संस्कृति पार्टी आज तपाईँको श्रमदानबाट, अभियानबाट यो पार्टीमा रूपान्तरण हुँदैछ। त्यसले गर्दा यो सुरुवाती दिनहरू हुँदैछ, किनभने हाम्रो दुईटा वार्ड मात्रै हामीले गठन गरेका छौँ, जुन अहिले 19 र 17हरू। अब हाम्रो विधानलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामीले काम गर्दै गर्दा हामीलाई अन्य पार्टीले 3 सिटे यो जम्मा समानुपातिक शुद्ध 7 सिट ल्यायो, जुन हामीले आशा गरेका थियौँ त्यो अनुसारको हामीले उपलब्धि हाम्रो हात परेन। त्यसले गर्दा यो हाम्रो एउटा क्षेत्रीय पार्टी मात्रै बनाउनु छैन। हामीले त गरिब जनताको र सबै वर्गको, सबै जातिको, सबै भूगोलको, सबै वर्गको, सबै क्षेत्रको पार्टी हामीले बनाउनुपर्छ। किनभने हामीले राष्ट्रिय पार्टी बनाउनुपर्छ भने हामीले विधानमा दिएका कुराहरू, विधानमा लेखिएका कुराहरू सबै कुरालाई हामीले कार्यान्वयन गर्नु आवश्यक छ। हामीले वार्डको पार्टी गठन गर्दै गर्दा, हामीले प्रदेशको पार्टी गठन गर्दै गर्दा, हामीले जिल्लाको पार्टी गठन गर्दै गर्दाखेरि हामीले यहाँ सबै भूगोलको, सबै क्षेत्रको, सबै कुना कुनालाई हामीले समेट्न सक्यौँ भने, सबै जातिलाई हामीले समेट्न सक्यौँ भने, सबै वर्गलाई हामीले समेट्न सक्यौँ भने हाम्रो 3 सिटबाट अझै तल झर्ने अवस्था हुन्छ। त्यसले गर्दा आज म कुन ठाउँमा छु भन्दा पनि हामीले यो आफ्नो हाम्रो पार्टीलाई कति समेट्न सक्यौँ, को को बाहिर छन्, को को भित्र छ, कसलाई ल्याउनु पर्ने हो, त्यो हामीले सबैले समेटेर हामीले राष्ट्रिय पार्टी अगाडि हामीले बनाउनु पर्छ। यसमा तपाईँहरू सहमत हुनुहुन्छ? आज त्यसले गर्दाखेरि म के भन्छु भने श्रम संस्कृति पार्टीबाट अन्य पार्टीबाट आउनुभएको साथीहरूलाई पनि हामीले स्पेस दिनुपर्छ भने सबै जात जातिलाई, सबै क्षेत्रलाई, सबै भूगोललाई, तल्लो छेउको मान्छे एउटा परोगी परेन, माथिल्लो कुनाको मान्छे परोगी परेन, तल्लो कुनाको मान्छे परोगी परेन, सबैलाई हामीले दलितबाट परेको छ छैन, खसारेबाट परेको छ छैन, मुस्लिमबाट परेको छ छैन, त्यो सबै हेर्नुपर्छ। अनि तब हाम्रो राष्ट्रिय पार्टी हुन्छ। हामीले समानुपातिकको निर्णय गर्दै गर्दाखेरि आज यहाँ हामीले कसरी समेटेको छौँ? तपाईँको पश्चिम, तपाईँको जनकपुरको एउटा ठाकुरको छोरीलाई पनि ल्याएको छौँ, तपाईँको पश्चिमको एउटा दलितको छोरीलाई पनि हामीले यहाँ समेटेका छौँ। अब लिम्बुवान क्षेत्रको हाम्रो लिम्बू दाजुभाइहरूलाई पनि समेटेको छौँ भने हामीले सम्पूर्ण क्षेत्रका समेटेर यसलाई हामीले हाम्रा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको ठुलो मनले, ठुलो विचारले, ठुलो मेहनतले यहाँ हामीले यो पार्टीलाई निर्माण गरेका छौँ। यति भन्दै गर्दाखेरि यति मात्र होइन, हामीले यो पार्टीको एउटा गुटबन्दीलाई अन्त गर्न पनि हाम्रा केन्द्रका हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूले हामीलाई निर्देशन दिइसक्नु भएको छ। त्यो कुरालाई मैले यहाँ उजागर गर्नु खोजेको हो तपाईँहरूको सामु। किनभने गुट गर्दै गर्दा काङ्ग्रेस र एमालेको हालत के भयो, त्यसैले गर्दाखेरि हामीले उहाँले भनिसक्नु भएको छ हाम्रो राष्ट्रिय अध्यक्षज्यूले, गुट जसले गर्छ त्यो यो पार्टीमा रहँदैन। त्यसले गर्दा सबैको कदर गर्ने हो, तर गुटबन्दी हामीले गर्नु हुँदैन। गुटबन्दी भनेको एउटा के हो, जिरो अवस्थामा पुग्ने अवस्था हो। त्यसैले गर्दा म धेरै कुरा यहाँहरूसित गर्न चाहन्न। मैले केन्द्रको निर्देशनको कुरा गरेको हो, मैले विधानको कुरा गरेको हो अशोक अविरल राईले। त्यसले गर्दा अरूको पनि पालो पाउनुपर्छ, सबैले तपाईँको स्पेस पाउनुपर्छ, तर को को कहाँ कुन ठाउँमा बसेर, तर गुटबन्दी गरेर होइन। यति भन्दै यहाँहरू समक्ष म बिदा माग्छु। नमस्कार, धन्यवाद।